संसदको आफ्नो छुट्टै कार्यविधि, कार्यशैली, आफ्नो भूमिका, अस्तित्व हुँदाहुँदै पनि संसदभित्र दलहरू समेत पनि हुन्छन् र दलहरू सबै भएरै यो कुराहरू बनेको हुन्छ भन्ने मुख्य पाटो यो हो। अब दलहरूको बिचमा विवादहरू हुने, दलीय आधारबाट मान्यताहरू फरक हुने, दलीय उद्देश्यको आधारमा त्यो उद्देश्य प्राप्तिको लागि संसदलाई त्यो आफ्ना उद्देश्य प्राप्ति गर्ने थलो बनाउने यो प्रयत्न पनि हुन्छ, यो स्वाभाविक कुरा हो। यो सबैको बिचमा पनि दलको साझा काम भनेकै संसदलाई बलियो बनाएर जाने हो। संसदले गर्नुपर्ने कामहरूलाई समयभित्र सम्पन्न गर्ने, गराउने नै हो र त्यसमा सत्ताको पनि भूमिका त्यत्तिकै हुन्छ, अझ महत्त्वपूर्ण भूमिका हुन्छ, प्रतिपक्षको भूमिका पनि त्यत्तिकै हुन्छ। यो कुरालाई हेर्दा हेर्दै पनि कहिले कहिले के भने इस्युहरूमा दलहरू विभाजित भइसकेपछि इस्युहरूमा कुरा नमिलेपछि यो प्रभावित हुने गर्छ र अहिलेको घटनाले पनि संसदलाई एक हदसम्म त्यसले प्रभावित पारेको छ। यसको उचाइबाट बुझ्ने कुरा अथवा यसको गहिराइसम्म बसेर बुझ्ने, महसुस गर्ने कुरामा तुलनात्मक ढङ्गबाट सुरुका दिनहरूमा केही कम भए पनि अहिलेको संसदको गतिरोधलाई हेर्दाखेरि अहिले आएर मैले यसको गहिराइमा दलहरू पुगिरहेका छन् र यसको निकास निकालेर जानुपर्छ र संसदलाई प्रभावकारी बनाउने दायित्व हामी सबैको छ भन्ने कुराको अलि गहिराइबाट महसुस गर्नको लागि पनि अब यो एउटा हाम्रो लागि एउटा अवस्था हो र त्यो दिशामा गइरहेको छ। र यहाँले उठाए जस्तो या बाहिर मान्छेहरूले यसलाई बुझिरहनु भएको, टिप्पणीहरू गरिरहनु भएको जस्तो यसको छुट्टै कुराहरूमा यसको भूमिका हुनुपर्छ नि भन्दा त्यो सहमति, त्यो बुझाइ र तदनुरूपको व्यवहारको विकास नगरिकन कसैले यसलाई बेग्लै ढङ्गबाट गति लिनुपर्छ, लिन्छ, यो छुट्टै हो भन्ने सोच्यो भने त्यो त्यति व्यवहारिक हुन सक्दैन।